कार्यक्रम शिक्षा र सरोकार।
नमस्कार। साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमाझ उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक शैक्षिक प्रस्तुति हो र कार्यक्रममा रहेर हामी यो साताभर शिक्षा क्षेत्रमा भए गरेका विभिन्न विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा र समसामयिक समाचारहरूको साथमा उपस्थित हुने गर्दछौँ। आउनुहोस्, आजको श्रृङ्खला पनि यो साता शिक्षाका क्षेत्रमा के कस्ता गतिविधिहरू भए त यिनै विषय प्रसङ्गसँगै कार्यक्रम सुरुवात गर्दैछु। एसईको नतिजा अगावै भर्ना नलिन आग्रह सम्बन्धी एउटा प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले एसईको परीक्षा नतिजा प्रकाशन हुनुभन्दा पहिले नै कक्षा 11 को भर्ना नलिन सम्बन्धित सबैलाई आग्रह गरेको छ। महानगरपालिका शिक्षा विभागले सूचना जारी गर्दै विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 48(6 मा भएको व्यवस्था विपरीत कतिपय माध्यमिक विद्यालय र कलेजले शैक्षिक सत्र 77 को एसईको नतिजा प्रकाशन नहुँदै कक्षा 11 को भर्ना नलिन सबै मावि तथा कलेजहरूलाई आग्रह गरेको हो। शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले जारी गरेको सूचनामा भनिएको छ, कक्षा 11 मा भर्ना गर्दाको समयमा नै कक्षा 11 र 12 मा विद्यार्थीसँग लिने शुल्क तोक्नुपर्ने, विद्यार्थीसँग रजिस्ट्रेसन दस्तुर परीक्षा शुल्क लिँदा राष्ट्रिय परीक्षा बोर्डले तोकेको शुल्क मात्रै लिनुपर्ने, विद्यार्थीलाई किताब, कपी, पोसाक र शैक्षिक सामग्री विद्यालयले भनेकै स्थानमा किन्नका लागि बाध्य नबनाउने व्यवस्था सूचनामा जारी गरिएको हो। त्यसैगरी कक्षा 11 र 12 मा विद्यार्थीलाई दिइने सेवा र उनीहरूबाट लिइने शुल्क के कति हो यही साउन 15 गते भित्र विभागलाई बुझाउनु पर्ने र कलेजले तोके बमोजिम छात्रवृत्ति अनिवार्य रूपमा प्रदान गराउने तथा उक्त सुविधा पाउने विद्यार्थीको विवरण शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र विभागमा बुझाउन पनि निर्देशनमा सूचना गरिएको छ। यता यो वर्ष कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरका कारण स्थगित गरिएको कक्षा 12 को परीक्षा विद्यार्थीले पढेकै विद्यालय अर्थात् होम सेन्टरमा दिन पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले मंगलबार उक्त निर्णय गर्दै परीक्षाको समय तालिका सार्वजनिक गरेको थियो। परीक्षा भदौ 9 गतेसम्म सञ्चालन गर्ने बोर्डले जनाएको छ। गत वर्ष कोभिडका कारण 40% पूर्णाङ्कमा मात्रै परीक्षा लिएको थियो, तर यसपटक 100 पूर्णाङ्कमा नै परीक्षा सञ्चालन हुने भएको छ। कोभिड संक्रमण जोखिमलाई मध्यनजर गर्दै निर्धारित केन्द्रमा परीक्षा सञ्चालन गर्ने साबिकको शैली परिवर्तन गरी होम सेन्टरमा परीक्षा गर्ने निर्णय भएको बोर्डले जनाएको छ। गत जेठ 26 गते तय भएको यस वर्षको परीक्षा कोभिडको दोस्रो लहरको संक्रमणका कारण स्थगित गरिएको बोर्डले जनाएको थियो। परीक्षा सञ्चालन गर्दा हरेक विद्यालयले महामारी विरुद्ध सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने भएको छ। परीक्षामा सहभागी हुन 3,86,000 विद्यार्थीले फारम भरेको बोर्डले जनाएको छ। यता आजदेखि त्रिभुवन विश्वविद्यालयका रोकिएका परीक्षाहरू सञ्चालनमा आएका छन्। प्रवेशपत्र र विषय नमिले पनि समन्वय गरी परीक्षा दिन मिल्ने बताइएको छ। त्रिभुवन विश्वविद्यालयका रोकिएका परीक्षाहरू आजदेखि सुरु भएका हुन्। स्नातक तहको पहिलो वर्षको वार्षिक परीक्षा आजदेखि सुरु भएको बताइएको छ। भोलिदेखि व्यवस्थापनको परीक्षा सुरु हुँदैछ। कोरोना महामारीका कारण झन्डै 2 वर्षमा पहिलो वर्षको परीक्षा दिन पाएका विद्यार्थीलाई परीक्षा पूर्वको व्यवस्थापन सहज नहुँदा समस्या भएको बताइएको छ। परीक्षा सम्बन्धमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले अत्यन्त जरुरी सूचना भन्दै सूचना जारी गरेर 78 श्रावण 10 गतेदेखि सञ्चालन हुन गइरहेको स्नातक तह प्रथम वर्षको वार्षिक परीक्षामा सम्मिलित हुने परीक्षार्थीले प्रथम पटक अनलाइन माध्यमबाट परीक्षा आवेदन फारम भर्ने तथा केन्द्र परिवर्तन गर्ने कार्य भएको सबैमा सूचित गरेको थियो। नयाँ प्रविधिबाट उक्त प्रक्रिया सञ्चालन गर्दा केही प्राविधिक कठिनाइहरू आउन सक्ने अवस्थालाई त्रिभुवन विश्वविद्यालयले समेत सूचना मार्फत स्वीकार गरेको छ। त्यस्तो विषम परिस्थितिमा विद्यार्थीहरूलाई सहजता होस् भन्ने उद्देश्यले पाएक पर्ने केन्द्र छनौट गर्न समेत समय तोकिएको तथा रजिस्ट्रेसन अनिवार्य गर्नुपर्ने व्यवस्थालाई फारम भर्ने समयसम्म खुकुलो बनाई फारम इन्ट्री गर्न पाउने पद्धति विकसित गरिएको कारण केही परीक्षार्थीहरूको प्रवेशपत्रमा फोटो नआएको, परीक्षार्थीहरूले परीक्षा दिनुपर्ने विषयहरू भरे तापनि प्रवेशपत्र प्रिन्ट गर्दा कम विषयहरू प्रिन्ट भई आएको, केन्द्र परिवर्तन भएको नदेखिएको अवस्थामा ट्रिप्लिकेट हेरेर यस कार्यालयमा सम्बन्धित क्याम्पससँग समन्वय गरी विद्यार्थीलाई परीक्षामा समावेश हुने अवसर दिन समेत सम्बन्धित क्याम्पसहरूलाई त्रिभुवन विश्वविद्यालयले अनुरोध गरेको छ। साथै फोटो नभएको प्रवेशपत्रको अवस्थामा परीक्षार्थीको नागरिकता वा अन्य परिचय खुल्ने परिचयपत्र समेत हेरी यकिन गरी केन्द्राध्यक्षले त्रिभुवन विश्वविद्यालयको नियमानुसार परीक्षा सञ्चालन गराउन समेत त्रिभुवन विश्वविद्यालयले सूचना जारी गरेको छ। यता कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरको संक्रमणको जोखिम कायमै रहँदा काभ्रेको मण्डन देउपुर नगरपालिकाले विद्यालयमा भौतिक रूपमा विद्यार्थी उपस्थिति गराई पठन पाठन सुरुवात गरेको एक हप्ता भइसकेको छ। नगरका विद्यालयमा कक्षागत समय विभाजन गरी शैक्षिक गतिविधि सुरु गरिएको नगर शिक्षा शाखाले जनाएको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई भौतिक दूरी कायम गर्दै निश्चित समयभित्र तोकिएको शैक्षिक गतिविधि थालिएको नगर शिक्षा शाखा प्रमुख लोकेन्द्र विष्टले जानकारी दिएका हुन्। वैकल्पिक शैक्षिक सिकाइ गर्ने गरी समयमा विभाजन गरी विद्यालय खुलाएका हौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार नयाँ शैक्षिक सत्र 78 अन्तर्गतको कक्षामा पठन पाठन सुरु गरिएको हो। शाखाका अनुसार दैनिक छुट्टा छुट्टै कक्षामा विद्यार्थी बोलाई शैक्षिक क्रियाकलाप गरिने जनाइएको छ। आइतबार 1 देखि 3 कक्षा, सोमबार 4 देखि 5 कक्षा गर्दै क्रमशः 12 कक्षासम्मका विद्यार्थीलाई पठन पाठन गर्न थालिएको हो। शिक्षक विद्यार्थीलाई भने अनिवार्य भौतिक दूरी र स्वास्थ्य मापदण्ड अपनाउन भनिएको जनाइएको छ। काभ्रेको मण्डन देउपुर नगरपालिका 10 मा सहशिक्षालय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर लामाले भौतिक दूरी कायम गर्दै स्वास्थ्यका मापदण्ड अपनाई विद्यालय गत आइतबारदेखि नै नगरको निर्णयसँगै खुलिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आलोपालो प्रणालीमा विद्यालयमा विद्यार्थीलाई बोलाइएको छ। यसले विद्यालयमा आउने बानी बस्नुका साथै पढाइप्रतिको रुचि जाग्नेछ। उहाँले विशेष गरी शिक्षक विद्यार्थीले अनिवार्य भौतिक दूरी कायम गर्दै स्वास्थ्यका मापदण्ड अपनाउनु पर्ने समेत बताउनु भएको हो। मण्डन देउपुर नगरपालिकामा 28 आधारभूत विद्यालय, 12 माध्यमिक, 1 क्याम्पस र 42 बाल विकास केन्द्रहरू रहेका छन्। तेमाल गाउँपालिकाले आफ्ना क्षेत्रका सामुदायिक विद्यालय सञ्चालन गर्न निर्देशन नै दिएको छ। शुक्रबार गाउँपालिकाको प्रमुख प्रशासकीय प्रमुख लक्ष्मण कोइकेलले विद्यालय सञ्चालन सम्बन्धमा विज्ञप्ति जारी गर्दै लामो समयदेखि अवरुद्ध विद्यालयको पठनपाठन सञ्चालन गर्न 4 बुँदे निर्देशन समेत गर्नुभएको हो। निर्देशनमा स्वास्थ्य सम्बन्धी मापदण्ड तथा भौतिक दूरी कायम गरी विद्यालय सञ्चालन गरी भौतिक रूपमा शैक्षिक क्रियाकलाप गर्नुपर्ने, त्यसो गर्न नसकिए वैकल्पिक माध्यमबाट पठनपाठन गराउनुपर्ने तथा टाढाबाट आएका शिक्षकलाई कोरोना विरुद्धको खोप अनिवार्य लगाई नियमित काममा खटाउन प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिलाई आग्रह गरिएको उल्लेख गरिएको छ। तेमाल गाउँपालिकामा भने 41 सामुदायिक विद्यालय रहेका छन्। केन्द्रीय सरकारले विद्यालय खुलाउने निर्णय नगरी स्थानीय तहले आफू खुसी विद्यालय सञ्चालन गर्न लागेकोमा आपत्ति व्यक्त गर्दै महामारीको जोखिममा आफू खुसी निर्णय गर्नु उपयुक्त नभएको जिल्ला कोभिड-19 संक्रमण नियन्त्रण रोकथाम र उपचार सम्बन्धी केन्द्र डीसीएमसीका संयोजक शिवराम पोखरेलले बताउनु भएको हो। उहाँले भन्नुभयो, संवेदनशील विषयमा आफू खुसी निर्णय गर्नु राम्रो होइन। यदि सोही कारण भयावह अवस्था आए स्वयं जिम्मा लिनुपर्ने समेत हुन सक्नेछ। यसबारे जिल्ला स्थित सरकारवालासँग छलफल गरिने प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनु भएको हो। जिल्लाका कुल 690 विद्यालयमध्ये 587 सामुदायिक विद्यालय रहेका छन्। पछिल्लो केही हप्तादेखि काभ्रेमा संक्रमितको संख्या दैनिक बढ्नुका साथै दैनिक जसो एक संक्रमितको मृत्यु हुने गरेको समेत केन्द्रको तथ्याङ्कले देखाएको छ। कोरोनाका कारण शनिबार जिल्लाका 2 जनाको मृत्यु भयो भने शुक्रबार 1 जनाको मृत्यु भएको छ। 3 हप्ता अघिसम्म करिब 300 को हाराहारीमा झरेको संक्रमितको संख्या हाल दोब्बरको अवस्थामा रहेको देखिएको छ। काभ्रेमा हालसम्म संक्रमित 12,214 मध्ये 11,431 संक्रमण मुक्त भएका छन् भने 176 जनाको मृत्यु भइसकेको छ। काभ्रे जिल्लाका हाल 608 सक्रिय संक्रमित मध्ये बनेपा नगरपालिकामा 120, धुलीखेलमा 134, पनौतीमा 154, पाँचखालमा 108, नमोबुद्धमा 45, मण्डन देउपुरमा 6 तथा रोसी गाउँपालिकामा 10, चौरी देउरालीमा 4, तेमालमा 10, भुब्लु 3, बेथानचोकमा 12 र महाभारत गाउँपालिकामा 2 सक्रिय संक्रमित संख्या रहेको केन्द्रले जनाएको छ। 13 स्थानीय तहमध्ये खानीखोला गाउँपालिकामा हाल कोरोना संक्रमण मुक्त अवस्था देखिएको छ।
अब अर्को एउटा रोचक प्रसङ्ग, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशका 8 जिल्लामा रहेका सामुदायिक विद्यालयको कक्षा 8मा अध्ययनरत सबै छात्रालाई साइकल दिने बताउनु भएको छ। वीरगञ्जको त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा आयोजित साइकल वितरण कार्यक्रममा बोल्दै मुख्यमन्त्री राउतले प्रदेशका 8 जिल्लामा रहेका सामुदायिक विद्यालयको कक्षा 8मा अध्ययनरत सबै छात्रालाई साइकल दिइने बताउनु भएको हो। साइकल वितरण कार्यक्रममा त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत 106 जना छात्रालाई साइकल वितरण गरिएको थियो। कार्यक्रममा उहाँले भन्नुभयो, यो प्रदेशमा जन्मिएका छोरीको अब प्रदेश सरकारले 3 लाखको बीमा गरिदिनेछ। जुनसुकै समुदायमा जन्मिए पनि जन्मिने सबै छोरीहरूलाई बीमा गरिनेछ। प्रदेश सरकारले ठूलो बजेट खर्च गरी बीमाको थालनी गरेको हो। छोरी शिक्षा बीमा केही समयको लागि रोकिएको थियो। बीमाको लागि बैंकसँग 2 वर्षको सहमति भएकोमा 2 वर्ष अवधि पूरा भएपछि पुनः सम्झौता हुन नसकेको र बजेट कोभिडतिर लगिएकोले यस्तो समस्या सृजना भएको बताइएको छ। सुरुमा 7,500 छोरीहरूको बीमा गरिएको थियो। अब बाँकी रहेका त्यस समय यता जन्मिएका सबै छोरीहरूको बीमा गरिने उहाँले बताउनुभयो। आगामी 15 वर्षमा प्रदेशमा सबै क्षेत्रमा महिलाको 50% उपस्थिति रहने समेत उहाँले दावी गर्नुभएको छ। कसरी महिलालाई 50% आरक्षण सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा प्रदेशका 8 जिल्लामा प्रतिस्पर्धी बनाउने उपायका बारेमा समेत तयारी भइरहेको बताउनुभयो। लोकसेवाको कक्षा सञ्चालन गर्ने कार्यक्रम समेत प्रदेश सरकारले ल्याएको तर कोभिडका कारण भौतिक उपस्थितिमा गर्न सम्भव नभएको र अहिले अनलाइन कक्षा चलिरहेको समेत उहाँले जानकारी दिनुभएको हो। दलित तथा गरिब परिवारका छोरीहरूलाई प्राविधिक शिक्षाको लागि प्रदेश सरकारले सहयोग गर्ने बताउँदै महिलालाई सक्षम बनाउने कार्यमा प्रदेश सरकार लागि परेको बताउनु भएको छ। साइकल वितरण कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगी, जिल्ला समन्वय समितिका सभापति नेक मोहम्मद मिया, प्रदेश सभाका सभासद एवं खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक, अभिभावक लगायतको उपस्थिति रहेको थियो। वीरगञ्जको त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा स्थापना गरिएको पुस्तकालयको पनि मुख्यमन्त्री राउतले शुक्रबार नै उद्घाटन गर्नुभएको थियो। त्यस्तै गरी मुख्यमन्त्री राउतले वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 मा भएका विकास निर्माणका कामहरूको पनि स्थलगत अनुगमन गर्नुभएको छ। अब एउटा स्थानीय प्रसङ्ग। मनहरी गाउँपालिका 4 स्थित पशुपतिनाथ माध्यमिक विद्यालयका शिक्षक एक सातादेखि विद्यार्थीको खोजी गर्दै घर घरमा पुगेका छन्। बनकरिया समुदायका बालबालिका अध्ययन गर्ने नेपालकै एक मात्र यो विद्यालयमा साउनको पहिलो साता सकिँदा पनि विद्यार्थी सम्पर्कमा नआएपछि विद्यार्थी भर्ना अभियानका लागि शिक्षकले घर दैलो अभियान थालेका हुन्। सरकारले नयाँ शैक्षिक सत्र 2078 असारबाट सुरु गर्ने भनेको थियो। पशुपतिनाथ माविमा 77 को वार्षिक परीक्षामा 544 विद्यार्थीले परीक्षा दिएका थिए। 78 असार महिनाभरि विद्यार्थी भर्ना गरी पाठ्यपुस्तक वितरण गर्ने योजना बनाएको विद्यालयले सोचे अनुसार हुन नसकेको विद्यालयका प्रधानाध्यापक भानुभक्त आचार्यले बताउनुभयो। एक महिनाको अवधिमा 50 विद्यार्थी मात्रै सम्पर्कमा आएकोले आफूहरू चिन्तित भएर भर्ना अभियान लिएर गाउँमा गएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, अति विपन्न र लोपोन्मुख जातिका बालबालिकालाई अध्ययन गराउने भएका कारण पनि घर दैलो अभियान चलाएका हौं। खेतीपाती गर्ने मौसम भएकोले विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकलाई भेट्न खेतबारीमै पुग्ने गरेको उहाँको भनाइरहेको छ। कोरोना महामारीमा विद्यालय नपुगेसम्म अध्ययन अध्यापन सम्भव छैन भन्ने परिभाषा अहिले फेरिएको उहाँको भनाइ छ। भर्चुअल माध्यमबाट पनि विद्यार्थीको औपचारिक अध्ययन सम्भव भएको उल्लेख गर्दै अधिकांश अभिभावकसँग स्मार्टफोन भए पनि इन्टरनेटको अभावमा अध्ययन गराउन केही असहज हुन सक्ने समेत उहाँले बताउनुभयो। यद्यपि केही समय लगाएर अध्ययन अध्यापन गराउन समयमा नै भर्ना गराउन आफूहरू लागि परेको प्रधानाध्यापक आचार्यको भनाइरहेको छ। घरमा खाने घाँस कटाएर पनि अभिभावकले स्मार्टफोन किन्नु परेकोमा आफूलाई दुःख लागेको बताउँदै उहाँले विद्यार्थी सम्पर्कमा आएर पाठ्यपुस्तक लिएमा मात्र उनीहरूलाई वैकल्पिक माध्यमबाट शैक्षिक क्रियाकलापमा जोड्न सकिने बताउनु भएको छ। घर दैलो अभियानमा सङ्कलन गरिएको तथ्याङ्क अनुसार 1% विद्यार्थीको घरमा मात्रै इन्टरनेट जोडिएको पाइएको प्रधानाध्यापक आचार्यले बताउनुभयो। भर्चुअल माध्यम सम्भव नभएको अवस्थामा अन्य विकल्प खोजी गर्ने तयारी भइरहेको समेत उहाँको भनाइरहेको छ। असार महिनाभर विद्यार्थी भर्ना अभियान चलाए पनि विद्यार्थी भर्ना हुन नआएपछि शिक्षकले घर दैलो अभियान सुरु गरेको यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माधव गौतमले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हाम्रो विद्यालयमा चेपाङ, बनकरिया लगायत विपन्न समुदायका बालबालिका पढ्ने विद्यालय भएका कारण पनि हामी आफै उनीहरूलाई विद्यालयमा ल्याउने सम्पर्क गर्ने कार्यमा सजग रहेका छौँ। नेपाल टेलिकमले उपलब्ध गराएको कर्पोरेट युजर ग्रुप CUG प्रविधि अपनाएर विद्यार्थीलाई नियमित सम्पर्क गर्ने तयारी गरिएको विद्यालयले जनाएको छ। परम्परागत कृषि पेसामा मात्रै निर्भर रहेका मनहरी 4 मसिनेका अभिभावकले बालबालिकाको अध्ययनका लागि इन्टरनेट र कम्प्युटर तथा मोबाइल उपलब्ध गराउन सक्ने सम्भावना नदेखिएको अध्यक्ष गौतमले बताउनुभयो। सीमान्तकृत तथा लोपोन्मुख बनकरिया समुदायका 15 बालबालिका यो विद्यालयमा पढिरहेका छन्। 22 घर बनकरिया परिवारमा 100 सदस्य रहेका छन्। इन्टरनेटको सुविधा यो समुदायमा पुग्न नसकेको बताइएको छ। अभिभावकका मोबाइल डाटाबाट बालबालिकाले कहिलेकाहीँ नेट भने चलाउने गरेको सन्तोषी बनकरियाले बताउनु भएको छ। उहाँका अनुसार अभिभावक खेत र मजदुरीमा जानुपर्ने कारण पनि बालबालिकालाई भर्चुअल कक्षामा बसाउन गाह्रो भइरहेको छ। विद्यालयले भर्ना र अध्ययन अध्यापन गराउन घरमा आएर आग्रह गरे पनि प्रविधिले साथ नदिएको उहाँको भनाइरहेको छ। आफू 12 कक्षा पास गरिसकेकोले आफ्नो समाजका बालबालिकालाई पढ्न प्रेरित गरिरहनु भएकी उहाँले हालसम्म 15-20 बनकरियाले फेसबुक नै चलाउन थालिसकेको भए पनि सबै बालबालिकालाई भने नेटबाट पढाउन समस्या रहेको बताउनु भएको हो। भर्चुअल कक्षामा पढाइकै लागि डाटाबाट महँगो पर्ने भएकोले पनि सम्भव नभएको सन्तोषीको भनाइरहेको छ। यसैगरी कक्षा 9 मा अध्ययनरत अनिल बनकरियाले आफूहरू गोठालो गएर समय व्यतीत गरिरहेको बताउनु भएको छ। उहाँले मोबाइल डाटा चलाउने भए पनि पढ्न नै पुग्ने गरी मोबाइलमा पैसा हाल्न पनि समस्या नै हुने बताउनु भएको हो। अभिभावक बुद्धिमान राईले आफ्ना बच्चा पढाउन मोबाइल डाटाबाट नसक्ने र इन्टरनेटको पहुँच नभएकोले पनि विद्यालयले भनेको जसरी बालबालिका पढाउन नसकिने जानकारी विद्यालयलाई गराएको र विद्यालयले पनि अन्य उपाय अवलम्बन गर्ने आश्वासन दिएको उहाँको भनाइरहेको छ। एक दशक अघिसम्म बनकरिया बस्तीबाट विद्यालय जाने 2 जना मात्रै विद्यार्थीहरू थिए। अरू बालबालिका जंगलमा कन्दमूल खोज्ने, खोलामा दिनभर माछा मार्ने र गोठालो जाने काममा व्यस्त रहने गरेका थिए। अहिले भने बस्तीमा परिवर्तन देखिएको छ। बनकरिया समुदायमा मात्रै होइन, दनुवार, राई, चेपाङ, तामाङ, दलित समुदायका बालबालिकामा पनि पशुपतिनाथ माविमा अध्ययन गरिरहेका छन्। ती समुदायमा इन्टरनेटको पहुँच छैन। अनलाइन कक्षा चलाउन सम्भव नभएपछि विद्यालयले अर्को विकल्प खोजी गरिरहेको बताइएको छ। पशुपतिनाथ माविको जस्तै अवस्था मकवानपुरका ग्रामीण क्षेत्रका विद्यालयले भोग्दै आएका छन्। भौतिक उपस्थिति, पुस्तक र कापी कलम बिना विद्यालयबाट औपचारिक अध्ययन गर्न सकिने, वेबसाइटमा पाठ्य सामग्री खोजेर पढ्न सकिने र शिक्षक शिक्षिकाले जुम र गुगल मिटमा पढाउने, इमेल, मेसेन्जर, वाट्सएप, भाइबर जस्ता माध्यमबाटै गृह कार्य दिन थालेका छन्। पछिल्लो एक वर्षको अवधिमा बागमती प्रदेशका प्राय शिक्षकलाई लामो छोटो अवधिको प्रविधि मैत्री तालिम प्रदान गरिरहेको बागमती प्रदेश शिक्षा विकास निर्देशनालयले जनाएको छ। शिक्षक संगठन मकवानपुरका अध्यक्ष श्रीराम दाहालले 20% भन्दा कम शिक्षक मात्रै प्रविधिको प्रयोग गरी पढाउन सक्षम भएको बताउनुभयो। उहाँका अनुसार ग्रामीण भेगका कतिपय शिक्षक नै इन्टरनेटको पहुँचमा रहेका छैनन्। सबै शिक्षक प्रविधि चलाउन नजान्ने भएका कारण पनि समस्या भएको उहाँको भनाइरहेको छ। तर नेपाल राष्ट्रिय शिक्षक संगठनले प्रविधिमा शिक्षकलाई दक्ष बनाउन विभिन्न समयमा 2 देखि 3 महिनासम्मको तालिम सञ्चालन गरिएको शिक्षक संगठन मकवानपुरका अध्यक्ष श्रीराम दाहालले जिकिर गर्नुभयो। सरकारले 77 चैत्र 11 गतेदेखि गरेको पहिलो चरणको बन्दाबन्दीका कारण शैक्षिक संस्था बन्द भएपछि शिक्षकले विद्यार्थीसँग सम्पर्क गरिरहने उपायको खोजी गरिरहेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले विद्यार्थीलाई अनलाइन कक्षा अध्ययनका लागि सहजीकरण गरिरहेको बताइएको छ। श्रोता, कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा यिनै विविध प्रस्तुति सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै सामाजिक सञ्जाल फेसबुकमा देखिएको एउटा प्रतिक्रिया अबको क्रममा जोड्न चाहन्छु। सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट देखिएको छ, के शिक्षक हुनु अभिशाप हो र? जहिले पनि तलबका निम्ति 3-4 महिना कुर्नुपर्ने, त्यो पनि कसैसँग भिख मागे जस्तो हजुरहरूलाई के लाग्छ भनेर सोधिएको प्रश्नको जवाफमा बालकृष्ण श्रेष्ठले आफ्नो जवाफ लेख्नु भएको छ। शिक्षकको अरू आम्दानी छैन, घर खर्च गरेर सक्छन्, बचत होस् भनेर ढिला गरी तलब दिएका होलान् नि त।
श्रोता, यिनै विविध प्रस्तुति सँगसँगै कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खला यति नै। कार्यक्रमको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आफ्ना जिज्ञासा, सल्लाह अनि सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम शिक्षा र सरोकार, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय।
कार्यक्रम शिक्षा र सरोकार।